नेपालको अस्तित्व तीनटा कुरामा कायम भएको रहेछ। एउटा नेपाली सेना, एउटा हिन्दू धर्म संस्कृति र तेस्रो संवैधानिक राजतन्त्र अथवा राज संस्था भन्नुहोस्। जब यी तिनटै कुराहरूमाथि चाहिँ नि प्रहार स्वदेश तथा विदेशबाट प्रहार भएर यो तिनटै समाप्त भएपछि नेपाल समाप्त गर्न सकिन्छ भन्ने।
राप्रपाका सहमहामन्त्री बसन्त मानसिंह अधिकारीज्यूलाई हाम्रो डाक्टर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सरकारले लगानी सम्मेलन पनि हैन सम्पन्न गर्यो, कसरी हेरेको छ यो राप्रपाले चाहिँ?
र यो जुन नेपाल सरकारले लगानी सम्मेलनको आयोजना गर्यो र 2 दिनको यो कार्यक्रम हिजो समापन भएको छ। सरकारले करिब करिब 70 खरबभन्दा बेसी विदेशी लगानीको अपेक्षा गरेको हो र यस सम्मेलनमा 39 राष्ट्रका प्रतिनिधिहरू सहभागी भएका थिए। र अहिले जुन किसिमले एउटा जुन उत्साहका साथ लगानी सम्मेलनको आयोजना सरकारले गर्यो र यो लगानी सम्मेलनलाई जुन किसिमले समापन भयो यसलाई म सकारात्मक रूपमै लिन्छु र हाम्रो पार्टीले सकारात्मक रूपमै लिन्छ। र वैदेशिक लगानीको आधारबाट नै हाम्रो राष्ट्रिय अर्थतन्त्रको विकास भएको हुनाले गर्दा यदि वैदेशिक लगानीलाई हामीले हाम्रो देशभित्र एउटा लगानीको वातावरण सिर्जना गर्न सकेनौँ भने हाम्रो अर्थतन्त्र कहिल्यै पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि 30 खरबभन्दा बेसीको लगानी हामीले आशा गरेका हौँ र 15वटा परियोजनाहरूमा हस्ताक्षर पनि भयो र अरू प्रोसेसमा पनि छन्। र नेपालको आर्थिक क्षेत्रलाई कसरी समुन्नत पार्ने र मुलुकलाई कसरी एउटा प्रगति र समुन्नतिको दिशामा लिएर जाने भन्ने बारेमा यो लगानी सम्मेलनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। र मुलुकमा राजनैतिक अस्थिरता, राजनीतिक स्थिरता भएको भनिए तापनि जबसम्म हामीले शान्ति सुरक्षाको वातावरण मुलुकभित्र तयार गर्न सक्दैनौँ तबसम्म यो आर्थिक लगानी यो हामीले आशा गर्ने अनुरूप, अपेक्षा गरे अनुरूप यो हामीले प्राप्त गर्न सक्दैनौँ। र आर्थिक क्षेत्रमा खास गरी कृषिलाई आधुनिकीकरण गर्ने बारेमा उद्योग, व्यवसाय, पर्यटन र ऊर्जा सौर्य शक्तिहरूमा र अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्ने सन्दर्भमा खास गरी वैदेशिक लगानीकर्ताहरू आकर्षित भएको हामीले देखेका छौँ। र उनीहरूले जुन लगानी यस मुलुकमा गर्दछन् त्यो लगानीबाट हामीलाई मात्रै फाइदा हुने होइन। यहाँ हामीले के हेरिराखेका छौँ भने उनीहरूले लगानी गरिदिए ती विदेशी संस्थाहरूले र व्यक्तिहरूले र हाम्रै लागि मात्रै गरिदिने भन्ने कुराहरू होइन। यहाँ लगानी गरे अनुसार यहाँबाट जुन उत्पादन हुन्छ र त्यसको बिक्री वितरणबाट एक्सपोर्टबाट जुन किसिमको चाहिँ आर्थिक आर्जन हुन्छ त्यो उनीहरूले गर्ने हो। त्यस कारणले गर्दाखेरि यो हामीलाई मात्रै, हाम्रो मुलुकलाई मात्रै यसबाट फाइदा हुने होइन कि यो लगानीकर्ताहरूलाई पनि फाइदा हुने हुनाले गर्दाखेरि त्यसको मुनाफा आर्जन गर्ने भएको हुनाले यो चाहिँ द्विपक्षीय रूपमा यो बहुत सकारात्मक किसिमकै छ। र यसको लागि सबभन्दा ठुलो वातावरण देशमा शान्ति, सुरक्षा र स्थिरताको वातावरण हुनु पर्यो। नेपालमा संविधान आयो, आम चुनाव भयो, तिनै चाहिँ चुनावहरू भयो, स्थानीय प्रदेश र चाहिँ सङ्घीय संसदको, र नेताहरूले र सत्ता पक्षका व्यक्तिहरूले यो के अरे राजनीतिक स्थिरता आयो भने तापनि मुलुकमा अझै राजनीतिक स्थिरता आइसकेका छैन। एकातिर नेकपा विप्लव समूहले एउटा अस्थिरताको वातावरण सिर्जना गरिरहेको छ, ऊ विद्रोहमा लागिराखेको छ भने अर्कातर्फ सानसाना विद्रोही समूहहरू पनि तराईतिर अहिले पनि यत्रतत्र आफ्नो अस्तित्वहरू देखाइराखेका छन् र तराईमा मधेस बेग्लै राष्ट्र हुनुपर्छ भनेर आफ्नो आन्दोलनलाई चर्काइरहेका सीके राउतले अहिले आफूले त्यो विद्रोहमा नजाने राष्ट्रिय भावधारामै समाहित हुन्छु भनेर भनिए तापनि उनको अझै पनि शङ्कास्पद किसिमकै रवैया देखिन्छ। उनका कार्यकर्ताहरूले जुन किसिमका हरकतहरू गरिराखेका छन् र एकातिर त्यो स्थिति छ भने एकातिर चाहिँ विप्लव समूहले पनि गरिराखेको अवस्था र जस्तो अरुण जलविद्युत योजना जहाँ 900 मेगावाट बिजुली उत्पादन हुन्छ, भारतको सतलज कम्पनीले त्यो निर्माण गर्न खोजिरहेको, त्यहाँ पनि बम पड्काइयो अस्ति नै विप्लव समूहद्वारा। त भन्नाले यस किसिमको जुन किसिमको वातावरण एउटा शान्ति सुरक्षामाथि नै अहिले पनि त्यति विश्वास गर्न भर पर्न लायक नभएको हुनाले गर्दा वैदेशिक लगानीकर्ताहरूले र ती संस्थाहरूले अझै पनि भरपर्दो रूपमा लगानी गर्न सक्दैनन् कि भन्ने आशंकाहरू यहाँ देखिराखिएका छ।
अब तपाईँकै पार्टीमा केन्द्रित हौँ होइन, राष्ट्रिय स्वाभिमानको यात्रा मेची महाकाली कस्तो रह्यो त्यो पनि सुनौ।
गत महिनाको 15 गतेदेखि मेची अञ्चलको ताप्लेजुङबाट महाकाली अञ्चलको कञ्चनपुर हुँदै पाल्पा र पोखरा हुँदै चैत्र 1 गते राष्ट्रिय स्वाभिमान यात्राको समापन कार्यक्रम र आमसभा सहित काठमाडौँमा त्यो समापन भयो र राष्ट्रिय मुलुकको राष्ट्रिय स्वाभिमान गिरेको अवस्थामा नेपाली जनताको स्वाभिमान ओह्रालो लागेको यो अवस्थामा मुलुकको स्वाभिमान र नेपालीको स्वाभिमानलाई उच्च राख्नका लागि नै वास्तवमा त्यसमै केन्द्रित भएर यो राष्ट्रिय स्वाभिमान यात्रा हामीले सम्पन्न गरिसकेका छौँ र यसमा नेपाली जनतामा बहुत ठुलो उत्साह सञ्चार भएको पनि हामीले देख्यौँ। नेपाली जनताको सहभागिता बाटामा पर्ने ठुला साना सहरहरूमा जुन किसिमको सहभागिता र नेपाली जनताले स्वागत गरे, यसबाट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै लाभान्वित भएको छ र पार्टीलाई ज्यादै ठुलो उत्साह पनि हामीले आर्जन गरेका छौँ भन्ने हामीलाई लागेको छ।
यो यात्राको मुख्य उद्देश्य चाहिँ के थियो त्यो पनि बुझाइदिनुहोस् न।
यो यात्राको मुख्य उद्देश्य के भने मुलुकमा जुन किसिमको अस्थिरता, अन्याय, अत्याचार, बलात्कार र भ्रष्टाचारका घटनाहरू छन् र जुन सीमावर्ती एरियामा जुन हाम्रा सीमा मिच्ने कामहरू भइराखेको छ, वैदेशिक प्रत्यक्ष अथवा परोक्ष रूपमा जुन किसिमको हस्तक्षेप मुलुकमा बढ्दै गइराखेको छ, यसबाट नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथि निकट भविष्यमै कुनै आँच आउने हो कि भन्ने कुरालाई हृदयङ्गम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल र नेपाली जनताको राष्ट्रिय स्वाभिमानलाई उच्च पार्नका लागि नै वास्तवमा यो कार्यक्रम गरिएको।
तपाईँको पार्टीले भनेअनुसार यो पहिलो चरणको आन्दोलन होइन, अभियान, दोस्रो चरणको अभियान पनि तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ।
यस 12 गते, चैत 12 गतेदेखि हाम्रो दोस्रो चरणको यो सङ्घर्षको कार्यक्रम हो। यो चाहिँ अलिकति यो राष्ट्रिय स्वाभिमान यात्राभन्दा अलिकति नेपाली जनतालाई नै आन्दोलित गर्ने, नेपाली जनताको मनमस्तिष्कमा हाम्रा समस्याहरूको बारेमा मुलुकले अहिले बेहोर्नु परेका कठिनाइहरूको बारेमा त्यो चाहिँ नेपाली जनताको मनमस्तिष्कमा घुस्ने किसिमका कार्यक्रमहरू हामीले लिएर आएका छौँ। यसअनुसार आज खास गरी यसमा 22 बुँदे कार्यक्रम हामीले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर नेपाल सरकारलाई आफ्नो मागपत्रहरू प्रस्तुत गरेका छौँ र ती मागपत्र प्रस्तुत गरेर त्यसको प्राप्तिका लागि अब यी सङ्घर्षका कार्यक्रमहरू आएका हुन् र खास गरी चाहिँ नि अब हाम्रो यो कार्यक्रम आजदेखि सुरु हुँदैछ। यो प्रचार प्रसार गाउँघरमा त सुरु 12 गतेदेखि भयो, तर आजदेखि हस्ताक्षर सङ्कलन अभियान यो राष्ट्रव्यापी रूपमा प्रत्येक तह वडा वडासम्म र जिल्ला जिल्ला र अन्य सबै राजधानी सबैतिर आजदेखि चाहिँ नि यो शुभारम्भ हुँदैछ। खास गरी यो चाहिँ के हो भनेदेखि सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नको लागि यो हस्ताक्षर अभियान हाम्रो आजदेखि सुरु हुँदैछ।
अब यो बाहेक तपाईँहरूले 22 बुँदे माग भन्नुभएको छ होइन, यो 22 बुँदेमा के के छन् छोटो?
होइन, यसमा त अब यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, राजा सहितको प्रजातन्त्रको पुनर्स्थापना र त्यस्तै किसिमले जो महँगी, भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कारका घटनाहरू छन् र यसका साथसाथै हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह नै गरेर भए पनि यो लिएर आउनुपर्छ भन्ने र प्रमुख रूपमा यिनै मागहरू हुन् र तपसिलमा अरू पनि मागहरू हामीले चाहिँ अगाडि राखेका छौँ।
अब राजा सहितको भन्नुभयो होइन, वर्तमान प्रधानमन्त्रीले अब चिहानमा फर्किसकेको पुगिसकेको राज संस्था फेरि फर्किने सपना नदेख्नु भनेर भनिसक्नु भएको छ स्पष्ट रूप।
होइन, प्रधानमन्त्रीज्यूले यो भन्नु उहाँको कर्तव्य पनि हो, किनभने उहाँ गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूले नै एम्बुसमा पारेर यो राजतन्त्रलाई समाप्त पार्ने काम गर्नुभएको हो। उहाँले भन्ने कुरा नै त्यही नै हो। तर राजनीतिमा कुनै पनि कुरो चियानमा पुगिसक्दैन, किनभने संसारमा धेरै राष्ट्रहरूमा अहिले पनि 28वटा राष्ट्रमा राजतन्त्र छ, संसारका विकसित राष्ट्रहरूमा राजतन्त्र छ र विगतका दिनहरूमा, विगतका वर्षहरूमा धेरै ठाउँमा, धेरै देशहरूमा राजतन्त्रको अन्त्य पनि भयो र त्यहाँका जनताले चाहेपछि र त्यो मुलुकलाई आवश्यकता महसुस भएपछि फेरि जनताले ल्याएर राज संस्था स्थापित गरेको पनि इतिहास छ।
अब तपाईँहरूले होइन,
त्यसकारणले गर्दाखेरि नेपालमा उहाँले जो प्रधानमन्त्रीज्यूले चाहिँ चिहानमा गयो भनेर भन्नुहुन्छ, उहाँले भन्ने कुरो त्यही नै हो। तर नेपाली जनताले अब राज संस्था टड्कारो आवश्यकताको रूपमा महसुस गरेको हुनाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा राजा सहितको प्रजातन्त्र अथवा संवैधानिक राजतन्त्रको पुनर्स्थापना मुलुकमा हुन्छ।
मैले बुझ्न खोजेको के भन्दाखेरि तपाईँहरूले यो राष्ट्रिय स्वाभिमानको यात्रा गर्दा जनताको विचार अभिमत पनि त सुन्नुभयो होला नि, कस्तो थियो?
सुन्यो सुन्यो सुन्यो। होइन, नेपाली जनताको अभिमत हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाप्रति व्यापक एउटा लहर आएको हामीले पायौँ। खास गरी तराई बेल्टमा यो यात्रा धेरै लामो भयो र हिजो राजा हुँदाखेरि यो मुलुकमा जुन किसिमको एउटा शान्ति, स्थिरता र अमन चयन थियो र एउटा सुरक्षाको ग्यारेन्टी थियो, दिन प्रतिदिन त्यो भत्किँदै गएको र विदेशी राष्ट्रहरूले नेपालको आन्तरिक मामलामा जुन किसिमको हस्तक्षेप गर्दै लिएर गएर यो मुलुकको अस्तित्व नै समाप्त पार्ने किसिमका जुन प्रपञ्चहरू अहिले रचिएको छ विदेशीहरूद्वारा र तिनका पिछलग्गु र तिनका गोटीको रूपमा, पुतलीको रूपमा चाहिँ नि वर्तमान सत्ताधारीहरूले जुन किसिमको खेल खेलिरहेका छन्, यसले गर्दाखेरि यो भोलि मुलुकै रहँदैन कि भन्ने नेपाली जनतालाई अत्यन्त चिन्तित भएको पनि हामीले पायौँ। त्यसले गर्दाखेरि चुनावी राजनीतिभन्दा माथि उठेको एउटा सर्वोच्च र सम्मानित संस्था नेपाल र नेपाली जनतालाई चाहिन्छ भन्ने महसुस भएको जनताहरूमा हामीले पायौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो यो भिन्न वाद भएको जनवादी गणतन्त्र चीन र विशाल भारतवर्षको बीचमा हामी जो अवस्थित छौँ, संसारमा यो एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट पनि ज्यादै महत्त्व राख्ने यो मुलुक भएको हुनाले गर्दा यहाँनेरि यी टोल टोलमा, गल्ली गल्लीमा हजारौँ राजा पाल्नुभन्दा एउटा सम्मानित संस्था जसले 240 वर्ष चाहिँ शासन गर्यो यो मुलुकमा र हिजो पनि मान्दै आएको र अहिले मान्नलाई पनि कुनै अप्ठ्यारो नलाग्ने र त्यो सम्मान दर्शाउन सक्ने त्यो संस्था चाहिन्छ भन्ने चाहिँ यो राष्ट्रिय स्वाभिमान यात्रामा नेपाली जनताहरूले आफ्नो मत प्रकट गरेको, मत जाहेर गरेको हामीले पायौँ।
अब तपाईँहरूको अर्को मुख्य बुँदामा हिन्दू राष्ट्र अभियान पनि पर्छ। हिन्दू मात्रै नभएर मुस्लिम अन्य समुदायका होइन, क्रिस्चियन, बौद्धका धर्मावलम्बीहरू पनि बस्छन्, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँको प्रतिक्रिया पनि सकारात्मक छ। हामीले हिन्दू राष्ट्र पुनर्स्थापनाको जो माग राखेर हामी आन्दोलनमा छौँ, यो चाहिँ एउटा सनातनदेखि मान्दै आएको सर्वधर्म समभाव सापेक्ष हिन्दू राष्ट्र। हामी धार्मिक स्वतन्त्रतामा पनि विश्वास गर्दछौँ। धार्मिक स्वतन्त्रता सहितको सबै धर्मलाई समान अवसर दिने र समान रूपमा उसको अस्तित्व स्वीकार गर्ने। तर संसारको एउटा चाहिँ करिब 1.5 अरब हिन्दूहरूको भएको यो नेपालमा के अरे हिन्दू राष्ट्र चाहिँ एउटा पहिचानको रूपमा राख्नु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो। र हिन्दू राष्ट्रको, सनातन हिन्दू राष्ट्रको यो हाम्रो माग कुनै पनि धर्महरूलाई अपहेलना गरेर कुनै पनि धर्मको विरुद्धमा यो खडा गरिएको हाम्रो एजेन्डा होइन। र सबै धर्महरूलाई जसरी हामीले मान्दै आएका हौँ, जस्तो किसिमले चाहिँ क्रिस्चियन धर्म भयो, बौद्ध, प्राकृतिक सबै धर्महरू समान हुन्। तर संसारको 1.5 अरब जनसङ्ख्या भएको चाहिँ हिन्दूहरूको एउटा हबको रूपमा यो नेपाल हुनुपर्दछ। संसारमा त्यो अस्तित्व हुनुपर्दछ। जस्तो अरब मुलुकहरूको इस्लामिक मुलुकहरू छ, अब क्रिस्चियन मुलुकहरूमा पनि आफ्नो अस्तित्व राखेर त्यस्तै हामीले खोजेका हौँ। र यो हाम्रो माग चाहिँ कुनै धर्मका विरुद्धमा होइन।
अब तपाईँहरूको पार्टीको अलिकता इतिहास पनि बुझौँ होइन। एकता प्रक्रिया चल्छ, केही समयपछि फेरि त्यो फुट्छ। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि के अवस्था छ राप्रपाको?
होइन, यो चाहिँ के भने वास्तवमा यो एउटा विडम्बनै भन्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना हुँदाखेरि नै दुईटा पार्टीको रूपमा स्थापना भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी थापा, जसको नेतृत्व सूर्यबहादुर थापा पूर्व प्रधानमन्त्रीले गर्नुभएको थियो, र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द, जसको नेतृत्व पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले गर्नुभएको थियो। र पछि गएर चाहिँ यो एकीकरण भयो। यो 50 सालमा आएर एकीकरण भयो, किनभने यो वैकल्पिक प्रजातान्त्रिक पार्टीको एउटा मध्यमार्गी धार पनि यस मुलुकमा चाहिन्छ। नेपाली कङ्ग्रेस जो प्रजातान्त्रिक पार्टी हो, त्यो प्रजातान्त्रिक पार्टीको विकल्प कुनै पनि कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर भएको हुनाले कुनै पनि प्रजातान्त्रिक पार्टीको विकल्पमा प्रजातान्त्रिक पार्टी नै हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरिएको थियो र पछि त्यो एकीकरण पनि भयो। तर समय सन्दर्भ अगाडि बढ्दै जाँदा मुलुकको राजनीतिक गतिविधि पनि अलिक गन्दा किसिमको अगाडि बढेर जान थाल्यो र मुलुक र नेपाली जनताको राष्ट्रिय हित भन्दा पनि व्यक्तिगत स्वार्थ हाबी भएर त्यस बेलाको राजनीति गएको हुनाले गर्दा समीकरणको राजनीति, पजेरो संस्कृति, बैंक घुमाउने यस्ता किसिमका धेरै गन्दा राजनीति त्यस बेलामा भएपछि पटक पटक यो राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो। फुट्ने र एकता हुने करिब 4-5 चोटि यो भइसक्यो। यो एउटा तितो यथार्थ हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र नेपाली जनतालाई यो त्यति प्रीतिकर कुरा भएन। त्यस कारणले गर्दाखेरि अब यो राप्रपा र चाहिँ राप्रपा नेपालको बीचमा एकीकरण भइसके पछाडि जुन रूपले हामी अगाडि बढ्नुपर्ने थियो, फेरि पार्टीभित्र विखण्डनको स्थिति सिर्जना भयो र पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोनले आफ्ना पार्टी फेरि राप्रपाका नाममै खोलेर जानुभयो र यो एउटा विडम्बना नै मान्नु पर्दछ। एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी यो मुलुकमा चाहिने अवस्थामा यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक टुटफुट हुनु, यसले राष्ट्रिय प्रजातन्त्र पार्टी नेता र कार्यकर्तालाई त असर गर्यो गर्यो, दीर्घकालीन रूपमा यस मुलुकको राजनैतिक अवस्था र त्यो कुन बाटोतिर जाने उन्मुख हुनुपर्थ्यो त्यसलाई पनि ठुलो असर गरेको हुनाले गर्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विखण्डन र विग्रह चाहिँ राष्ट्रिय राजनीतिलाई पनि असर पार्ने किसिमको भयो र यो मुलुकको स्थिरता आउन नसक्नुमा यो वैकल्पिक रूपमा राप्रपा अगाडि आउन नसकेको कारणले भएको हुनाले गर्दा आगामी दिनहरूमा हामी यसलाई एकीकरण गर्दै अगाडि लिएर जानेछौँ र कहिल्यै पनि नफुट्ने किसिमले हामी अगाडि लिएर जाने एकीकरणको प्रक्रियालाई त्यसमा अगाडि बढिराखेका छौँ। हेरौँ आउँदा दिनहरूमा कतिको सम्भव हुन्छ।
अब राजनीतिक पार्टीहरूलाई विदेशी हस्तक्षेपले कतिको असर पारेर आएको जस्तो देख्नु भएको छ तपाईँको आफ्नो अनुभव?
होइन, नेपालको राजनीतिमा त अब वैदेशिक हस्तक्षेप भन्नासाथ एउटै क्षेत्रमा मात्रै हुँदैन, सबै क्षेत्रमा हस्तक्षेप, आर्थिक क्षेत्रमा पनि हस्तक्षेप छ, राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा झन् ठुलो हस्तक्षेप छ। यो मुलुकको चाहिँ धर्म र संस्कृतिलाई नामेट पारिदियो भने मुलुकको आइडेन्टिटी त त्यही नै हो नि, त्यो नै नष्ट गरिसकेपछि त देशै कोल्याप्स भएर गइहाल्छ। र हाम्रो धर्म र संस्कृतिमाथि पनि विदेशीहरूद्वारा ठुलो प्रहार भइराखेको छ र राजनीतिमा नि त्यस किसिमको प्रहार भइरहेको हुनाले गर्दा बहुमतको सरकार भए पनि यो कम्युनिस्टको सरकारले किन काम गर्न सकिराखेको छैन त भन्दा राजनीतिक हस्तक्षेप, विदेशीहरूको शक्ति र शक्ति केन्द्रहरू र को चाहिँ हस्तक्षेपबाट नै, नभए त अहिले स्मुथली विकास गरेर लिएर जानुपर्ने हो नि, प्रतिपक्ष पनि कमजोर भएको, किन त्यो विग्रह चाहिँ कम्युनिस्ट पार्टीभित्रै छ? कुन बेलामा तिनवटा टुक्रा भएर चाहिँ फुट्यो, उनीहरूलाई विश्वास छैन कि यो पार्टी सग्लो रूपमा अगाडि जान्छ भन्ने कुरा। यो सबैको ज्वलन्त कारण चाहिँ के हो भने वैदेशिक हस्तक्षेप थियो
वैदेशिक हस्तक्षेप छ भनेर चाहिँ मान्नुहुन्छ?
छ नि, मान्नुपर्छ त्यो। किनभनेदेखि सबै पार्टीमा त्यो खालको पेनिट्रेसन छ, विदेशीहरूको पेनिट्रेसन छ।
अब राज संस्था हुँदाखेरि पार्टी कमजोर भयो भनेपछि आफूले भने अनुसार चलाउन पाइन्छ भन्ने त्यो स्वभाव हामीले इतिहासमा पढ्न पाउँछौँ। अब वैदेशिक हस्तक्षेपहरू पनि पार्टी कमजोर गराउनेतर्फ नै लाग्ने होला नि।
होइन, वैदेशिक उनीहरूले त हाम्रो मुलुकबाट, मैले अघि नै यहाँलाई निवेदन गरेँ कि स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट सामरिक महत्त्व राखेको यो मुलुक हो। यहाँ त विदेशीहरूले त बहुत खेल्न सक्छन् नि। संसारको एउटा उदयमान प्रथम अर्थतन्त्र भएको मुलुक चीन र त्यसको सँगसँगै ऱ्यापिडली अगाडि बढेको विशाल भारतवर्षको बीचमा यो भएको हुनाले गर्दा पश्चिमाहरूले, खास गरी अमेरिकनहरूले त यो दुईटा मुलुकहरूलाई डिस्ट्रोय गर्नको लागि प्रयोग गर्न त यो हतियार, जस्तो के अरे इन्डो पेसिफिक कमान्डका कुराहरू अहिले आइराखेका छन्, व्यापक त्यसको चाहिँ भइराखेको छ। किन ऊ चाहिराखेको छ त? हाम्रो मुलुकलाई खतम गर्नु त होइन नि, सामरिक भनौँ न हाम्रो शक्ति त भएर त होइन, तर यो चाहिँ एउटा उनीहरूको लागि आधारभूमि हुन सक्छ नेपाल भनेर न उनीहरूले त्यो गर्न खोजेको हो। भनेपछि त त्यस किसिमका हस्तक्षेपका कुराहरू त त्यो त आइहाल्छ नि,
अब नेपालका राजनीतिकहरूले यो कुरा बुझेर अगाडि प्रक्रिया बढाएको देख्नु भएको छ?
अब बढाउनु पर्ने हो।
अहिलेसम्म बढाएका छैन।
अब अहिले अभिभावक नै यो सरकार भएको हुनाले गर्दा यसतर्फ यसको पहल कदमी चाहिँ लिनुपर्ने नेपाल सरकारले हो। तर ऊ नै गैर जिम्मेदार किसिमले प्रस्तुत भएको छ। प्रधानमन्त्रीका अभिव्यक्तिहरू हेर्नुभयो भने कुनै जिम्मेदारी पूर्ण ढङ्गबाट उहाँले बोलेको छैन, एउटा पातला खालका कुरा गरेका छ, एउटा गम्भीर प्रकृतिको र मुलुकलाई ड्राइभ गर्ने किसिमको उहाँका कुनै पनि अभिव्यक्तिहरू आउँदैनन्। पितुर्के स्वभावको चाहिँ कुराहरू आउँछन्, पितुर्के कुराहरू उहाँ गर्नुहुन्छ, यसरी हुँदैन। त्यसले गर्दाखेरि यसको पहिलो जिम्मेदारी पनि नेपाल सरकारको अन्य सबै पार्टीहरूलाई सहमतिमा लिएर राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय मूल मुद्दाहरूमा सबै पार्टीहरूलाई एकीकृत गरेर अगाडि बढाएर लिएर जानुपर्ने दायित्व सरकारको हो। त्यसतर्फ ऊ केही गर्दैन, कहिले एउटा आग्रह र पूर्वाग्रहका कुरा गरेर त यो अगाडि पुग्दैन। त्यस कारणले गर्दाखेरि बहुमत भए पनि यो मुलुकलाई ड्राइभ गर्ने शक्ति यो वर्तमान कम्युनिस्ट पार्टीको सरकारमा छैन र भोलि कहाँ पुग्ने हो यो मुलुकको भविष्य, यो केही भन्न सक्ने अवस्था छैन।
पार्टीभित्र चलखेल स्पष्ट रूपमा सतहमै देखिन्छ होइन। अब तपाईँले भने अनुसार वैदेशिक शक्तिहरू नेपालमा खनिएको भनेपछि अब यो सिध्याउनको लागि चाहिँ होइन, हाम्रा छिमेकी राष्ट्रलाई असर पार्नको लागि हो भन्नुभयो। अहिले यो नागरिकता विधेयक जो आइरहेको छ नि, विज्ञहरूले चाहिँ यो नेपाल सिध्याउनकै लागि हो भनेर पनि भनिरहेका छन्।
होइन, यो पनि होइन, यो नागरिकता विधेयक भनेको यो सुसाइडल विधेयक हो।
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो मुलुकलाई चाहिँ नै एउटा सेटेलाइट स्टेटको रूपमा कायम गर्नकै लागि हो। नेपालले सर्लक्कै निलेर भन्ने होइन, किनभने जुन वंशजको आधारबाट यहाँ जन्मिएको आधारबाट नागरिकता दिने भन्ने कुराहरू आएपछि यहाँ भारतबाट चाहिँ आप्रवासन भएर आएका मान्छेहरू मात्रै छैनन्, यहाँ टिबेटबाट पनि आएका छन्, 40,000 टिबेटियनहरू छन्, तपाईँको चाहिँ बर्माबाट आइराखेका छन् र यो वैदेशिक जस्तो नाइजेरियाका कतिपय मुलुकहरूबाट पनि अफ्रिकन कन्ट्रीका पनि यहाँ आइराखेका छन्। र भोलि गएर यी सबैलाई यहाँ जन्मिएको आधारबाट नागरिकता दिएर जाने हो भने अब हाम्रा चाहिँ 55-60 लाख नेपाली युवाहरू विदेशमा पलायन भइराखेका छन्। नेपाली युवा जति बाहिर काम दिएर लिएर जाने, विदेशीहरूले काम दिने, विकसित राष्ट्रहरूले, अनि उताबाट जुन भनौँ आप्रवासन गरेर आउने मान्छेहरूलाई जन्मेको आधारमा दिने हो भने नागरिकता त भोलि त नेपालीको त अस्तित्व नै रहँदैन। त्यसले गर्दाखेरि त्यस किसिमको चाहिँ गर्नु हुँदैन। जस्तो अब भारतमै पनि यदि यहाँ नेपालबाट चाहिँ कुनै बुहारी भित्री आएको छ भारतमा भने उसले 7 वर्ष पछाडि मात्रै नागरिकता दिन्छ त्यहाँ। तर यहाँ चाहिँ आज बिहा गरेर भोलि नागरिकतामा चाहिँ पेस गरिहाल्छ सिडिओ कार्यालयमा। जस्तो भुटानमा त के रहेछ भनेदेखि बिहा गरेर जब लिएर गयो भुटानीले, त्यसको बच्चा जन्मिसके पछाडि मात्रै त्यो बिहा गरेर लगेको दुलहीलाई चाहिँ त्यहाँ नागरिकता दिने चलन रहेछ। संसारमा धेरै राष्ट्रहरूमा त्यसरी चाहिँ केही टाइम पिरियड पछाडि मात्रै चाहिँ दिने बन्दोबस्त छ, तर यहाँ चाहिँ आज बिहा गरेर भोलिपल्ट दिने। र यसले गर्दाखेरि सुनियोजित रूपमै चाहिँ यो एउटा नेपालमाथिको षड्यन्त्र हो भन्न सकिन्छ यसलाई।
अब यो नेपालको क्षमता, अब जन्मकै आधारमा नागरिकता दिने क्षमता अथवा त्यो नागरिकलाई पाल्न सक्ने क्षमता नेपालको छ कि छैन?
छैन, त्यसैले त म भन्छु नि, जस्तो भन्नुहोस् न, होइन, जस्तो भोलिपल्टै चाहिँ नागरिकता दिइसके पछाडि त्यो एउटा परिवार मात्रै त यहाँ बस्ने होइन नि, त्यो त व्यापक त्यो भइसके पछाडि अब त्यो ज्वाइँ पनि आउँछ यहाँ, अनि आउँछ र यहाँबाट के गरेर भोलिपल्टै नागरिकता चाहिँ पेस गर्छ, अनि पासपोर्ट बनाउँछ, पासपोर्ट बनाएर ऊ विदेश जान्छ।
अब जस्तो के के आधारहरू छन्
र जो रेमिटेन्स हो त्यो त यहाँ नेपालमा त राख्दैन उसले, उसले त भारतमै पठाउँछ। र जति पनि नेपालमा रेमिटेन्सहरू आइराखेका छन् त्यसको करिब करिब 40% त इन्डियामै जान्छ, तर नेपाली पासपोर्टबाट उडिराखेको छ। यस किसिमले जुन किसिमको यो एउटा चक्रव्यूहमा मुलुकलाई फसाउन खोजिराखेको छ, यसप्रति नेपाल सरकार र नेपालीहरू चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि नागरिकता संशोधन विधेयकप्रति आपत्ति राप्रपाको आधिकारिक धारणा।
छ हो, यो यस किसिमले गर्यो भने यो मुलुक भोलि केही बाँकी रहँदैन।
नेपाली सेनाको विषयमा पनि बारम्बार कुरा उठिराखेकै छन् होइन, यो प्रति राप्रपाको धारणा चाहिँ के छ?
नेपाली सेना बडा महाराजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहको कमान्डमा हिँडेको नेपाली सेना हो र यो 240 वर्षको यो लामो इतिहासमा नेपाली सेनाले अत्यन्त वीरगाथा बनाएको छ। नेपाल एकीकरणको प्रक्रियामा नेपाली सेनाले बहुत ठुलो योगदान गरेको छ र समय अनुसार नेपाली सेनाले आफ्नो बहादुरी र आफ्नो अस्तित्व कायम गरेको नेपाली सेना हो। तर आजका दिनमा आएर नेपाली सेनालाई पनि कमजोर बनाउने चाहिँ काम भइराखेको छ। यदि नेपाली सेनालाई कमजोर बनाइयो भने, नेपाली सेनालाई पार्टीको झोले कार्यकर्ताको रूपमा प्रयोग गरियो भने हाम्रो यस मुलुकको अस्तित्व, राष्ट्रिय स्वाभिमान र क्षेत्रीय अखण्डता र सार्वभौमिकतामा पनि ठूलो आँच आउँछ। अहिलेसम्म न्यायालय, प्रहरी प्रशासन सबै पार्टीका झोले, यो मात्रै एउटा यस्तो संस्था हो जुन संस्थाले नेपाली जनता र नेपाली सेनाको गौरव राखेको छ। यस्तो संस्थालाई पनि कमजोर पार्ने स्वदेशी र विदेशी षड्यन्त्रहरू भइराखेका छन् र यसप्रति नेपाली सेना त आफू धेरै जहिले पनि सतर्क हुनुपर्दछ र यसलाई दह्रो पार्ने सन्दर्भमा नेपाली जनताले पनि साथ दिनुपर्दछ। नेपालको अस्तित्व तीनटा कुरामा कायम भएको रहेछ। एउटा नेपाली सेना, एउटा हिन्दू धर्म संस्कृति र तेस्रो संवैधानिक राजतन्त्र अथवा राज संस्था भन्नुहोस्। जब यी तिनटै कुराहरूमाथि चाहिँ नि प्रहार स्वदेश तथा विदेशबाट प्रहार भएर यो तिनटै समाप्त भएपछि नेपाल समाप्त गर्न सकिन्छ भन्ने डिजाइनिङ अनुसार नेपाली सेनामाथि पनि प्रहार गरिराखिएको छ। तर समयमै हामी सचेत हुनुपर्दछ र नेपाली सेनालाई चाहिँ हामीले एउटा राष्ट्रिय सेनाको रूपमा जहिले पनि एउटा शौर्य शक्ति भएको यो सेना हो भनेर हामीले यसलाई स्थापना गर्ने अथवा भनौँ यसलाई मजबुत होस् भनेर हामीले साथ र सहयोग चाहिँ नेपाली जनताले दिइ नै रहनु पर्दछ भन्ने मलाई लाग्दछ। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले जुन किसिमको वीरता प्रदर्शन गरेको छ, खास गरी पिस किपिङ फोर्समा, शान्ति सेनामा यत्रो वर्षसम्म करिब 40-50 वर्ष भइसक्यो नेपाली सेनाले शान्ति सेनाको रूपमा विभिन्न राष्ट्रहरूमा संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा भएको चाहिँ पिस किपिङ फोर्समा गएर आफ्नो शौर्य शक्ति त्यहाँ देखाएको छ, आफ्नो व्यावसायिक कुशलता देखाएर आएको यो सेना भएको हुनाले गर्दा अहिले आएर सेनालाई पनि प्रधानमन्त्रीको अन्डरमा राखेर प्रधानमन्त्रीले आफ्नो झोले कार्यकर्ता, झोले कम्युनिस्ट कार्यकर्ता जस्तो प्रयोग गर्न जुन खोजिराखेका छन्, यसप्रति हामी सचेत हुनुपर्दछ। र भोलिको दिनमा यहाँ राष्ट्रिय विप्लव अथवा भोलि सैनिक विद्रोह नै भयो भनेदेखि यो कसले धान्न सक्छ? त्यसले गर्दाखेरि यो आगोमा हात हाल्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि राप्रपाका सहमहामन्त्री बसन्त मानसिंह अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद।
अब यहाँको यो लोकप्रिय अनलाइन टेलिभिजन डाँफे मार्फत म र मेरा पार्टीका भावना र विचारहरू नेपाली जनता माझमा राख्ने जुन शुभ अवसर मलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु।